दर्शकबिन, उलाबारी 5मा 21 वर्षीय कुशल दाहालको आफ्नै साथी सुभाष तामाङले हत्या गरी फरार भएका सुभाष तामाङ यति बेला भने प्रहरीको नियन्त्रणमा रहेको छ। कर्तव्य ज्यानको सजाय माफी जेलबाट छुटेको एक वर्ष नबित्दै फेरि पनि उनले आफ्नै साथीको हत्या गरेका छन्। कर्तव्य ज्यान मुद्दाको सजायमा माफी मिनाहा पाएर जेलबाट छुटेका मोरङको उलाबारी नगरपालिका 5का 35 वर्षीय सुभाष तामाङले फेरि पनि आफ्नै साथीको मंगलबार साँझ हत्या गरेका छन्। प्रहरीका अनुसार तामाङले लाठी र खुकुरी प्रहार गरेर उलाबारी 4का 21 वर्षीय कुशल दाहालको हत्या गरेका हुन्। तामाङले अन्य युवाको पनि सहयोग लिएर दाहाल र उलाबारी 4कै 31 वर्षीय सञ्जय आचार्यलाई साँझ 6 बजेतिर उलाबारी 5 स्थित उद्योग वाणिज्य सङ्घको कार्यालय नजिकै रहेको आफ्नो घरमा लगेका थिए। प्रहरीका अनुसार उलाबारी 5का अन्दाजी 25 वर्षीय करण लिम्बू, उलाबारी 6का अन्दाजी 30 वर्षीय रिजन आलेमगर र उलाबारी 7का अन्दाजी 28 वर्षीय आङसुहाङ देवानले दाहाल र आचार्यलाई तामाङको घरसम्म पुर्याउन मद्दत गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। तर हत्यामा उनीहरूको संलग्नता यकिन भइसकेको भने छैन। घटना हुन अघि दाहाल र आचार्यलाई तामाङको घरसम्म पुर्याउन सहयोग गरेको देखिन्छ। त्यसका लागि स्कुटर समेत उपलब्ध गराएको पाइयो, प्रहरी स्रोतले भन्यो। तर प्रारम्भिक अनुसन्धानबाट हत्यामा लिम्बू, आलेमगर र देवानको प्रत्यक्ष संलग्नता देखिँदैन। तामाङको घरसम्म लैजान सहयोगको भूमिका चाहिँ निर्वाह गरेको खुल्यो। उनीहरू फरार रहेका कारण पक्राउ परेपछि मात्रै सबै कुरा प्रष्ट हुने प्रहरीले जनाएको छ। घटनापछि फरार बनेका तामाङलाई भने प्रहरीले बुधबार दिउँसो मोरङको सुन्दरहरी 4 दुलारीबाट पक्राउ गरेको छ। उनी बसमा चढेर धरानतर्फ भाग्दै गरेको मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्कीले बताए। दाहालको हत्या गरेर तामाङ फरार भएपछि प्रहरीले सार्वजनिक सवारी साधन चेक जाँच कडाई गरेको थियो। को 1 ख 6471 नम्बरको बसमा चढेर धरानतर्फ जाँदै गरेको अवस्था ट्राफिक प्रहरी पोस्ट गछियाका असाई किशोर निरौलाको नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको जानकारी कार्कीले दिएका छन्। ज्यान मुद्दामा दोषी ठहर भएर कैद भुक्तान गरिरहेका उनी सजाय माफी मिनाहा पाएर कारागारबाट छुटेको खुलासा छ। जेलबाट छुटे पनि उनी विभिन्न अपराधमा संलग्न भने भइरहेको रेकर्ड प्रहरीले जनाएको छ। उनका अनुसार ट्राफिक प्रहरीले चेक जाँच गर्ने क्रममा बसभित्र भेटिएको तामाङलाई पक्राउ गरेको हो। पक्राउ गरेर तामाङलाई इलाका प्रहरी कार्यालय बेलबारीको जिम्मा लगाएको छ। उनी विरुद्ध कर्तव्य ज्यान मुद्दा चलाउने प्रहरीले तयार गरेको छ। घटनाको प्रत्यक्षदर्शी आचार्यलाई उद्धृत गर्दै प्रहरीले दिएको जानकारी अनुसार लाठी र खुकुरी प्रहार तामाङले मात्र गरेको छ। तामाङ आक्रमणमा उत्रिएपछि अरूले छुटाउन भूमिका खेलेको भनिएको छ, प्रहरी स्रोतले भन्यो। तर अनुसन्धानपछि मात्रै वास्तविकता थाहा हुन्छ। घरमा तामाङ एक्लै बस्दै आएको प्रहरीको भनाइ छ। इलाका प्रहरी कार्यालय उलाबारी इन्सपेक्टर देवेन्द्र दासको नेतृत्वको टोलीले फरार रहेका खोजीको गरिरहेको छ। दाहालको हत्या भएलगत्तै मोरङ प्रहरी प्रमुख एसपी नवराज कार्की आफै घटनास्थलमा पुगेका थिए। प्रहरीका अनुसार तामाङले आफ्नो मोबाइल चोरी गरेर आरोप दाहालमाथि लगाएको र आचार्यले भने तामाङसँग केही दिन अघि 1000 रुपियाँ सापट्टि लिएर फिर्ता नगरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। दाहाललाई मोबाइल चोरी गरेको आरोप लगाएको छ, तर आचार्यले सापट्टि लिएको पैसा फिर्ता गरेका रहेछन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले भने दुवैजनालाई उलाबारी चोकमा भेटेपछि केही युवाहरूको सहयोग लिएर तामाङले आफ्नो घरमा लागेका छन्, तर घर पुर्याएर सुरुमा दाहालमाथि आक्रमण गरेको छ। मोबाइलको विषयमा विवाद हुन थालेपछि दाहालमाथि लाठी र खुकुरीले प्रहार गरिएको बस्नेतले बताएका छन्। उनका अनुसार प्रहरीले सोधपुछ गर्ने क्रममा आचार्यले आफूमाथि पनि लाठी प्रहार भएको बताएका छन्। तामाङको आक्रमणपछि गम्भीर घाइते भएका दाहाललाई आचार्यले नै सिटी सफारीमा राखेर उपचार लगी उलाबारीको गोदावरी हस्पिटल पुर्याएको जानकारी बस्नेतले दिए। तामाङ विरुद्ध 2077 सालमा ज्यान मार्ने उद्योग मुद्दा चलाएको थियो। उक्त मुद्दामा 2077 भदौ 8 गते दोषी ठहर भएका उनी 2 वर्ष 6 महिना कैद सजाय भुक्तानी गरेर छुटेका थिए।
मर्यो बच्चा चाहिँ, गेटी बाँच्यो, ऊ चाहिँ बाँच्यो।
ए उसले महिलालाई पनि छुरी प्रहार गरेको?
महिला पनि त्यो पनि उसले पटक पटक योसँग करिब करिब पाँचौँ छैटौँचोटि भयो।
तर यति धेरै घटनाक्रम हुँदा होइन प्रहरीले अब कैद पुरा कैद नभोगिकन होइन कसरी रिहा गर्यो, एउटा प्रश्न यहाँ छ।
नभोगी एकदम।
र यो घटना घट्नुभन्दा अगाडि पनि उसले यस्ता खालका आपराधिक गतिविधि यो घरैमा पनि गर्ने भइरहँदाखेरि प्रहरी किन?
होइन, यो एउटा प्रश्न पनि खडा हुन्छ उर्लाबारी इलाका
हो, यो अवस्था र उसको यो घर अब कहिले उसले निर्माण गरेन, ऊ आउने अब पटक पटक जेल जाने आउने बस्ने र उसको चाहिँ यो चाहिँ एक किसिमको उसको आफ्नो कारागार हो, कारागार उसको आपराधिक गतिविधि गर्ने चाहिँ यो अति सजिलो उसको।
कारागार।
र यहाँ चाहिँ अगाडि ऊ गेट लाएर ऊ भित्र पस्ने, अनि अब ऊ यो गेट जुन अहिले हामीले हेऱ्यौँ पछाडिको वाल र यो जुन ढोका छ यहाँबाट ऊ सजिलै आनन्दले बाहिर निस्किने भाग्ने।
यो चाहिँ उनको रुम, सम्भवतः यो रुम, यो हेर्नु त लागु औषध सेवन गरेर यहाँहरूलाई यो पनि देखाउँ, यहाँनिर सेवन गरेर यो के के को पकेटहरू छ, यसरी
उसको रुम हो, उसको एरिया। यी सबै यहाँ धेरै कुरा त हिजो प्रहरीले मारेर लगिसक्यो,
प्रहरीले छापा मारिसकेको छ।
हिजो मारेर धेरै चिजहरू यहाँबाट लिएर गइसक्नु भयो।
यहाँ त अब त्यस्तो केही छैन, तर जुन कुराहरूले उनीहरूले प्रयोग गरेको कुराहरू मात्रै छ होइन।
अत्याधिक अत्याधिक मात्रामा।
अब यो तपाईँको नाम भनिदिनु त।
ल, मेरो नाम गोपाल पराजुली हो। म यो उर्लाबारी 5 नम्बर छु।
गोपाल पराजुली।
गोपाल पराजुली।
सुभाष तामाङलाई तपाईँले कसरी चिन्नुहुन्छ यी व्यक्तिलाई?
सुभाष तामाङ भनेको हाम्रो नजिकैको छिमेकी हो। त्यो भाइ उहाँ एक्लै बस्थ्यो। हिजो घटना हुँदाखेरि म यहाँनिर लगभग एक घन्टा पछाडि आइपुगेँ।
एक घन्टा पछाडि।
एक घन्टा पछाडि अब 6:45मा म आइपुगेँ। यहाँ 26तिर घटना घटेको रहेछ, त्यतिखेर थाहा पाएर म आएको।
अनि
ल, अन्य कुरा त अब उसलाई चाहिँ सख्त कारबाही गर्नु पर्यो। अब उहाँ कहाँ फरार भएको छ, फरार अभियुक्तलाई पकडेर कारबाही चाहिँ अगाडि बढाउनु पर्यो। त्यति, धन्यवाद।
त्यो लाग्छ यो घटनाले गर्दा त्रसित हुनुहुन्छ?
धेरै त्रसित भइरहेको छ गाउँघरमा यस्तो घटना घटेपछि हामीहरू कसरी बस्ने? रात दिन हिँड्नुपर्छ, डुल्नुपर्छ, अनि यो तरिकाले बस्नु सकिँदैन, गाह्रो हुन्छ। धेरै त्रसित भएर छु। उहाँलाई सख्त पक्राउ गरेर चाहिँ कारबाही गर्नुपर्छ।
त्यो आह्वान गर्नुहुन्छ?
हजुर,
केही भन्नु छ अरू?
अरू छैन, धन्यवाद।
र त मार्छु भनेपछि त छोरो त 3 बजे, छोरो 3 बजे आएको। अब बाबु 3 बजे आयो र चिया सिया खायो। बाबु म घाँस काट्न गएँ, त्यहाँदेखि थाहा नै भएन भरे एकैचोटि 6 बजे लु नानी त सिरियस छ अरे भनेर एकैचोटि यहाँ मान्छे
4:30 बजी, 4:30 ट्याक्कै 4:30 भएको थियो र गएको हो।
र त यहाँ मबाट 3 बजेको थियो मैले घाँस काट्न जाँदा चाहिँ। अनि लगे नानीलाई, अब लगेर एकैचोटि अब उहाँ लगेछन् र योजना व्यक्त रूपले नानीलाई मारेको छ। घरभित्र लगेर थुनी थुनी मारेको छ, हात हात
हात समातेर हात छेक्दा हात यहाँ काटिएको छ अरे, यहाँ काटिएको छ अरे, यहाँ यस्तो कोखामा घाउ छ अरे, क्षेत्र क्षेत्र प्रत्येक अङ्गमा गरिएको छ अरे।
गरिएको छ। तिनीहरूलाई त एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ।
एकजनाले मात्रै धेरैले दुईजना।
दुईजना, एउटा छोरो एउटी छोरी। हजुर, एउटै छोरो।
हाम्रो संसार रित्तिएको छ।
जाने हो होला।
भाइ यता आउनु यता।
नानी उठ त छोरी, नानी उठ त, नानी उठ त, छोड गोविन्द यहाँ बोकिराख न। एकछिन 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 एकछिन। यो पानी लगाउनु त हातमा अलिकति। अद्य वत्सगोत्रस्य शिव नै हो नि यसको नाम, शिव जस्तो लाग्छ है मलाई। मृत्युस्थाने सर्वनामै पिण्ड सनन्ते मया तब प्रतिष्ठा यहाँ अलिकति पानी लगाऊ। अद्य वत्सगोत्रस्य ओम प्रसन्न चेतस्य मृत्युस्थाने सर्वनामै सपिण्डस्य मया तब प्रतिष्ठा यस्तो भनौँ। यो पानी अलिकति। अद्य वत्सगोत्रस्य सोमनाथ प्रीतस्य मृत्युस्थाने सर्वनामै सपिण्ड प्रत्यबले अनन्ते मया तब प्रतिष्ठा राखिदिनु। खत मजाले भाइ दुईटा त्यहाँदेखि अलिकति उता सरेर है त। ल यो पानी लगाउनु हातमा। अद्य वत्सगोत्र।